दर्शकबिन नमस्कार, समावेशी सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी समावेशी सवालमा विभिन्न विषयहरूमा छलफल गर्नेछौँ र यतिखेर सोनाम लोछार नजिकिएको छ र सोनाम लोछारको विषयमा आज हामी छलफल गर्नेछौँ र सोनाम लोछारको सांस्कृतिक पक्ष र अहिले कसरी मानिँदैछ भन्ने विषयमा छलफल गर्नेछौँ र छलफलका लागि हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल तामाङ घेदुङ सङ्घका अध्यक्ष मोहन गोले। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
शुभकामना पनि छ लोछारको तपाईँलाई।
मेरो तर्फबाट पनि तपाईँलाई, तपाईँको एबिसी टेलिभिजन परिवारलाई र आम दर्शक समुदायलाई म यो सोनाम लोछार 2852 ज्या नामे लोको पावन अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु।
सुरुमै 2852 भन्नुभयो, त्यसरी देखिन्छ है 2852 कसरी भयो? यो त परम्परादेखि मान्दै आएको यो कुरा 2852 साल मात्रै भयो मान्नु थालिएको?
2853, सरी अलिकति मिस्टेक भएछ।
53, 53 कसरी त्यस्तो भयो?
यो 2853 यो महामानव मञ्जुश्री जुन इतिहासहरूमा हामी पढ्न पाउँछौँ, जसले यो काठमाडौँ उपत्यकाको पानीलाई बाहिर निकास निकालेर मानव बस्ती योग्य बनायो, उनै मञ्जुश्रीले बसाउनु भएको यो सम्बत हो, जसले 84,000 धर्मदेशना गर्नुभएको पहिलो दिनलाई यो सुरुवातको दिनको रूपमा मानेर हामीले यो पर्व, यो सम्बत हामी मानिरहेका छौँ।
53। यो सम्बन्ध को कोसँग मिल्छ, को कसले मान्नुहुन्छ?
यो विशेष गरी राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा ज्यादै नै लोकप्रिय र पुरानो सम्बत हो है। जस्तो चीन, मङ्गोलिया, लाओस, भियतनाम लगायत धेरै देशहरूमा यो सोनाम लोछार पर्व भव्यताका साथ मनाउने चलन छ। नेपालमा पनि विशेष गरी तामाङ लगायत ह्योल्मो अन्य समुदायहरू, धेरै आदिवासी जनजाति, हिमाली पहाडी आदिवासी जनजातिहरू छन्, ती समुदायहरूले यो पर्वलाई हर्षोल्लासका साथ धुमधामका साथ मनाउने गर्ने गरेका छन्।
अब यता लोछारतिर जाउँ। लोछारको सांस्कृतिक पक्षलाई कसरी व्याख्या गर्ने,
होइन, यो तामाङ जीवनको एउटा ज्यादै नै अभिन्न अङ्ग बनेको छ लोछार परम्परा, लोछार संस्कृति, होइन। त्यस कारणले गर्दाखेरि यसको ज्यादै सांस्कृतिक पक्षको अत्यन्तै तामाङ जीवनसँग महत्त्व, निकटता राख्दछ है।
कसरी निकटता राख्छ, के के जोडिन्छ? खास गरी मान्छेको जीवनयापनसँग जोडिन्छ होला, मान्छेको अनेक कुराहरूसँग जोडिन्छ नि होइन?
यसको सामाजिक, सांस्कृतिक, राजनीतिक रूपले पनि अहिले महत्त्व बढेर गएको छ। जस्तो हामी यो पर्वको अवसरमा आफन्तजन भेटघाट गर्छौँ, रमाइलो गर्छौँ, होइन। नयाँ वर्ष नयाँ चाड आयो भनेपछि हामी नयाँ कामहरूको सुरुवात गर्छौँ अनि जति पनि पुराना कामहरू, नराम्रा कामहरू छन् त्यसलाई बिर्सन्छौँ। त्यसले गर्दा पारिवारिक जमघटको एउटा अवसरको रूपमा हामीले यसलाई यसरी लिन्छौँ। यसलाई सामाजिक रूपमा, राजनीतिक रूपमा अहिले त तपाईँको पछिल्लो चरणमा राजनीतिक मुद्दाहरूलाई पनि हामी जुन संविधानमा हाम्रो सवालहरू समावेश भएनन् ती कुराहरूलाई पनि हामी सांस्कृतिक सभाहरूको आयोजना गरेर त्यसलाई, त्यो आवाजहरूलाई उठाउँछौँ। हामी तमाम तामाङ समुदायलाई एक ठाउँमा ल्याउने, गोलबन्द गराउने किसिमको कामहरू जुन गर्छौँ, त्यसले गर्दाखेरि यो चाहिँ सामाजिक, सांस्कृतिक, राजनीतिक हरेक हिसाबले यसको चाहिँ महत्त्व रहेको छ।
मोहनजी, खास गरी म तपाईँलाई धेरै अगाडि फर्काउन चाहन्छु। पहिला कसरी मान्नुहुन्थ्यो लोछार? अहिले त तपाईँहरू टुडीखेलमा जम्मा हुने, एक दिन नाच्ने गाउने अनि आफ्नो परिकार खाने त्यतिकै मनाउने खालको देखिन्छ। खास गरी यसको ओरिजिन कस्तो हो?
यो खास गरी सुरुमा मान्ने चाहिँ अहिले पनि हामीले भनिरहेका छौँ, यो घर घरमा मान्ने हो है। घरमा जसरी अहिले हामी दसैँ जस्तो पर्वहरू मान्छौँ, तिहारहरू मान्छौँ, रमाइलो गरेर नयाँ साल सुरु भएको, नयाँ वर्ष सुरुवात भएको अवसरमा सानाले ठुलाहरूसँग चाहिँ आशीर्वाद लिने, ठुलाले आशीर्वाद दिने, टिका लगाइदिने। हामी टिकामा पनि विशेष गरी रातो टिकाको प्रयोग गर्दैनौँ, नौनी घिउ, होइन, कोको भेन्दो भन्छ हाम्रो राष्ट्रिय फुल, त्यसको प्रयोगहरू गर्छौँ। त्यसरी चाहिँ हामी चाहिँ एक प्रकारले भेटघाट, मिठो खानपिन, राम्रो लुगा लगाएर यसरी मनाउने अनि चोक गुम्बा विभिन्न बाटोघाटो सरसफाइ गर्ने, घर लिपपोत गर्ने, चाहिँ आफ्नो धार्मिक आस्थाको देवी देवताहरूको पूजाआजा गर्ने, यसरी मान्ने प्रक्रिया हो। र अहिले पछिल्लोचोटि नेपाल तामाङ घेदुङको जब संस्थागत रूपमा हामीले 2047 सालमा यसलाई विधिवत रूपमा दर्ता गरेर अगाडि बढायौँ, त्यस पछाडिको अवस्थामा एउटा राजनीतिक परिवर्तन पनि आयो। त्यसपछि यो सांस्कृतिक पर्व चाहिँ हराएर रहेको अवस्था थियो। तामाङ समाज राज्यको एउटा चाहिँ एउटा धर्म, एउटा संस्कृतिको नीतिको कारणले गर्दाखेरि यो पर्व कता कता हराइरहेको, तामाङ समुदायले नमानिरहेको अवस्था थियो। त्यो नमानिरहेको अवस्थालाई यसलाई प्रचारात्मक आन्दोलनको रूपमा हामीले अगाडि बढायौँ र सांस्कृतिक सभाहरूको आयोजना गऱ्यौँ। जस्तो अब टुडी खेलमा हामी कार्यक्रम गर्दैछौँ। यो चाहिँ संसारभरि तपाईँको अहिले झन्डै 1.5 दर्जन मुलुकहरूमा तामाङ सङ्घ संस्थाले नि यो कार्यक्रमको आयोजना गरिराखेको छ। अहिले अब तपाईँको देशभित्र पनि विभिन्न जिल्ला, प्रदेश, गाउँ गाउँमा अहिले सयौँ ठाउँहरूमा यो कार्यक्रमहरू भइरहेछ र यसरी कार्यक्रम गर्छौँ।
तपाईँहरूले यो उल्टो बाटो खेद्नुभयो है खासमा।
सांस्कृतिक पुनरुत्थान र संस्कृतिलाई प्रचार प्रसार गर्ने सवालमा र जोगाउने सवालमा, त्यसको विकास गर्ने सवालमा जुन खालको तपाईँहरूको ओरिजिन जसरी मान्नुपर्ने हो त्यो मान्नुभन्दा अलिक फरक तरिकाले तपाईँहरू अगाडि बढिसकेपछि त तपाईँहरूले उल्टो बाटो खेद्या हो नि त, होइन?
होइन, निश्चित रूपमा यो अहिले के छ भने हाम्रो संस्कृतिले कङ्क्रिट आकार लिन सकेका छैन मिलनजी। जसरी हिन्दू संस्कृति नेपालमा 250 वर्षसम्म तपाईँको राज्य सत्ताले बन्दुक प्रयोग गरेर स्थापित गरायो नि यो संस्कृतिलाई, हिन्दू संस्कृतिमा जस्तो बाहुनहरू तपाईँको दसैँमा नाचेर हिँड्नु पर्दैन है, उनीहरूको संस्कृति सिस्टमले नै काम गर्छ, त्यो चाहिँ अटोमेटिक उनीहरू आफ्नो घर घरमा मानिरहेको छ।
त्यही त, तपाईँहरू किन सिस्टम बसाउनेतिर नलाग्नु भयो?
हामी त यहाँनिर मैले
तपाईँहरूको सिस्टम कहाँ बस्दैछ भन्दाखेरि पहिला तपाईँहरू लोछार मान्नको लागि घर घरमा भेला हुने, भेटघाट गर्ने, आफन्त नरनाता सबै भएर मनाउने प्रचलन थियो।
होइन हजुर
अहिले तपाईँहरूले त्यसलाई टपक्कै टिपेर टुडी खेलमा ल्याउने, टुडी खेलमा दिनभरि भेला हुने, राम्रो लुगा लाउने, राम्रो खाने, जाने, तपाईँहरू त्यतिकै सक्दै हुनुहुन्छ। उल्टो बाटो भयो। यसले तपाईँहरूले भने जस्तो संस्थागत हिसाबले, यसको संरचनागत हिसाबले पूर्ण रूपमा विकास कसरी हुन्छ?
होइन,
यो त बिग्रेर गयो नि त, होइन?
त्यो स्वाभाविक रूपले त्यो छ। तर अहिले हामीले किन प्रचारात्मक आन्दोलनको रूपमा यो सांस्कृतिक कार्यक्रमहरू आयोजना गरेर, सभाहरू आयोजना गरेर यो पर्व मानिरहेका छौँ भन्दाखेरि हामीलाई बाध्यताहरू छ। कतिपय ठाउँमा अहिले तपाईँको तामाङ समुदायमा लोछार पर्व के हो भन्ने कुरा थाहा छैन, लोछार कसरी मानिन्छ भन्ने थाहा छैन। त्यस कारणले गर्दा त्यो प्रचारात्मक हिसाबले पनि त्यो सांस्कृतिक सभाहरूको आयोजना गर्न हामी बाध्य छौँ। त्यसको लागि हामीले यो गरेका हौँ।
सांस्कृतिक सभा र अरू सभाहरू त तपाईँहरूले 364 दिन गर्दा भयो नि त। तर माघ 15 को दिन अथवा यो तपाईँले लोसार मान्ने दिनमा तपाईँले यो तरिकाले मानिसकेपछि तपाईँको अबको संस्कारको रूपमा, अबको तपाईँको यो यसको नेचरको रूपमा विकास हुँदै गइसकेपछि अबको 50 वर्ष पछाडि तपाईँको लोसारको ओरिजिन भेटिन्छ?
होइन हजुर, होइन, त्यो हामीले सुरुवात गरेका छौँ। जस्तो मिलनजी, अहिले तपाईँले हामीले यो सोनाम लोछार 2853 को मूल नारा के बनाएका छौँ भन्दाखेरि तामाङ भाषा, धर्म र संस्कृति प्रवर्धनका लागि सोनाम लोछार 2853 घर घरमा मनाऊ, तामसालिङ सहितको संविधान संशोधनका लागि गाउँ गाउँबाट जनदबाब सिर्जना गराउँ भन्ने मूल नारा हामीले तय गरेका छौँ।
त्यही त, कस्तो नाराले के भन्छ भन्नु नि
त्यो नाराले के भन्छ भने अब घर घरमा मान्न सुरुवात गरौँ है। हामीले 3-4 साल मात्रै बढी जोड गरेर फोकसका साथ यो भनिरहेछौँ, अब तामाङ समुदायले यसलाई घर घरमा मान्नुपर्छ भनेर त्यो भन्दैछौँ। तर फेरि यता सांस्कृतिक सभाहरूको आयोजना गर्ने पाटोलाई पनि हामीले छोड्न सकेका छैनौँ। यसलाई अहिले तत्कालै छोड्यौँ भने फेरि हाम्रो माग र मुद्दाहरू बुलन्द गर्ने, आवाज उठाउने, आदिवासी जनजातिहरू भेला हुने त यस्तै सांस्कृतिक सभाहरूमा, सांस्कृतिक कार्यक्रमहरूमा, चाडपर्वहरूमा भुल्लिने समुदाय छ नि त। यो सांस्कृतिक क्रान्तिको चरणमा रहेको समुदायलाई त्यसलाई उठाउनको लागि पनि यो त हामीले गर्नै पर्छ।
होइन, अरू 364 दिनको कुरो गरिरहेको छु, 364 दिन गर्दा हुन्थ्यो नि त भन्ने कुरा हो।
होइन, त्यो गरिरहेका छौँ। विभिन्न सांस्कृतिक पुनर्जागरण कार्यक्रमहरू मार्फत हामी लोछारको कुराहरू पनि गर्छौँ। तर जति यो पर्वको बेला बोल्दाखेरि उनीहरूले त्यसलाई पचाउँछ, उनीहरूले त्यसलाई ग्रहण गर्छ, त्यस्तो नहुँदो रहेछ। त्यस कारणले गर्दा यसलाई पनि हामी दुइटै अभियानलाई सँगै लानुपर्ने बाध्यता छ।
नारा चाहिँ गाउँ गाउँमा घर घरमा मनाऊ भन्ने, तपाईँहरू सबै अनि टुडी खेलमा आइज भन्ने बोलाउने, कस्तो उल्टो काम गर्नुहुन्छ तपाईँहरू?
होइन, घरमा पनि मानिरहेका हुन्छन्। हाम्रो आवाज उठाउनको लागि टुडी खेल्न पनि हामी एक दिन नै भेला हुन्छौँ त्यहाँ त।
आवाज त राजनीतिक रूपले अरू हिसाबले तपाईँहरूले उठाइ नै राख्नु भएको छ।
हजुर,
एक दिन तपाईँहरू टुडी खेलमा भेला भएर त्यो मान्छेको बबुन्द्रोमा तपाईँहरूले बोलेको कुरा कसले सुन्ने?
त्यहाँ हामी सम्माननीय प्रधानमन्त्रीलाई प्रमुख अतिथि बनाउँछौँ। विभिन्न प्रमुख राजनीतिक दलको पार्टीको नेताहरूलाई त्यहाँ हामी वक्ताको रूपमा उपस्थित गराउँछौँ। उनीहरूले बोल्नुभन्दा अगाडि हाम्रा कुराहरू राख्छौँ। हाम्रो माग यो हो, हाम्रो मुद्दा यो हो, लोछारमा 5 दिन बिदा देऊ, तामाङ भाषालाई सरकारी कामकाजी भाषाको मान्यता देऊ, धर्मनिरपेक्षतालाई कार्यान्वयन गर, तामाङ जनताको समानुपातिक प्रतिनिधित्वको ग्यारेन्टी गर। यी कुराहरू हामीले उठाउनु पऱ्यो कि परेन? त्यही सभाहरू मार्फत हामी चाहिँ उनीहरूको ध्यान आकर्षण गराउँछौँ।
फेरि यस्तो छ नि, यो सभा, यो सांस्कृतिक समारोहहरू, खास गरी तपाईँको चाडबाडको उत्सवहरू, यो मेला पर्वहरू चाहिँ मानिसहरू रमाइलो गर्न, आनन्द हुन, मिठो मिठो खान आउने ठाउँ हो। त्यो आउने ठाउँ राजनीतिक कुरा किन गर्ने?
होइन, त्यो बाध्यता छ। अहिले राजनीतिक सभा मात्रै भन्यो भने नि तपाईँ हिजो मात्रै पनि हामीले एउटा अन्तर्क्रिया कार्यक्रम हाम्रै कार्यकक्ष कार्यालयमा राखेका थियौँ। त्यो कार्यालयमा अन्तर्क्रिया कार्यक्रम राख्दा मुस्किलले 20-25 जना मान्छे मात्रै उपस्थित हुन्छ। तर एउटा सांस्कृतिक सभाको आयोजना गऱ्यो भने त्यहाँ चाहिँ हजारौँको उपस्थिति भइरहेको हुन्छ। त्यस कारणले गर्दा जहाँ मान्छेको उपस्थिति हुन्छ त्यति बेला हामीले सुनाउन हामी बाध्य छौँ। हाम्रो सामाजिक सङ्गठनको काम नै त्यही हो कि हाम्रो समुदायलाई कसरी हुन्छ त्यसलाई चाहिँ एक ठाउँमा भेला गरेर हाम्रो कुराहरू उठाउने, उनीहरूलाई हाम्रो माग र मुद्दाप्रति सचेत बनाउँदै राज्य विरुद्ध खबरदारी गर्न हामी बाध्य छौँ।
तपाईँहरूलाई चिन्ता लाग्छ कि लाग्दैन अबको पछिल्ला पुस्ताहरूले सोनाम लोछार चाहिँ टुडी खेलमा मात्रै मनाउनु पर्छ भन्ने बुझाइराख्छन् होला?
यो बिग्रिँदैछ भन्ने लाग्छ कि लाग्दैन तपाईँहरूलाई?
एउटा कन्सेप्ट हो तपाईँले भन्नुभएको जस्तै, त्यस्तो पनि विकास भएर गएको छ है। ल्होछार पर्व भनेको चाहिँ नाचेरै मात्रै मनाउनुपर्छ, गाएर मात्रै मनाउनुपर्छ, रमाइलो गरेर मनाउनुपर्छ भन्ने एउटा चेतनाको विकास भइरहेछ। त्यसलाई चिर्नको लागि पनि अब हामी घर घरमा सुरुवात गर्नुपर्छ है भनेर भनिरहेका छौँ। सम्भवतः यो हामी लामो समयसम्म यसरी मान्दैनौँ है। यो सम्भवतः मलाई लाग्छ अहिलेको मुलुकको सङ्क्रमणकालीन अवस्था, यी विभिन्न कुराहरू, हामीले तामसालिङ स्वायत्त प्रदेशहरू निर्माण हुन नसकिरहेको अवस्था, अधिकार र सार्वभौम बन्न नसकेको तामाङ समुदाय, यो अवस्थाको कारणले गर्दाखेरि पनि हामी यो अहिले चाहिँ अवस्थामा बाध्य छौँ। तर अब 10-20 वर्ष मात्रै, म चाहिँ यस्तो 10-15 वर्ष यो बिचसम्म मात्रै हामीले यसरी प्रचारात्मक हिसाबले टुडी खेलमा सांस्कृतिक सभाहरूको आयोजना गरेर मान्नुपर्छ जस्तो लाग्छ। त्यसपछि यो चाहिँ घर घरमै मान्ने।
अर्को म अघिदेखि थोरै जोड्न खोजेको, जीवन पद्धतिसँग ल्होसार कसरी जोडिन्छ?
यो चाहिँ अब हाम्रो हरेक जीवनको तपाईँको मौसम होइन, हामी तामाङ समुदायले कुन बेला कुन किसिमको खेतीपाती कुन किसिमको गर्ने हाम्रो आफ्नै खालको क्यालेन्डर छ। जस्तो मञ्जुश्री तत्त्व सम्वतमा आधारित तामाङ भित्ते पात्रो भनेर हामीले यो प्रकाशन गरिसकेका छौँ। यही ल्होछार मूल समारोहको दिन त्यो पनि विमोचन हुँदैछ। त्यसभित्र हाम्रो चाहिँ कुन कुन बेला के के गर्नुपर्छ, के गर्नु हुँदैन भन्ने खालको कुराहरू सबै कुराहरू जोडिएको हुन्छ। त्यस कारणले गर्दा तामाङ जीवनमा ल्होछार परम्परा, ल्हो परम्परा भएन भने तपाईँको त्यो त अपाङ्ग नै हुन्छ। हाम्रो त तपाईँको जीवा लाङ ता के डुक डुल ता लुक टे ज्या खी फाक भनेर यो जुन 12वटा जनावरहरू हुन्छ त्यसले पालै पालो शासन गर्छ भन्ने मान्यता राख्दछ। र प्रत्येक मान्छेको जीवनमा चाहिँ तपाईँको कुन ल्हो त्यसको चाहिँ स्वभाव कस्तो हुन्छ भन्ने खालको कुराहरू छ। जस्तो म कुकुर लोमा जन्मेको मान्छे भएँ होइन, अब कुकुर लोको मान्छे कस्तो स्वभावको हुन्छ भन्दाखेरि बढी भुङ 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 भुक्छ भन्ने खालको छ होइन।
सामाजिक मान्यताहरूको कुरो।
घोडा वर्गमा जन्मेको मान्छे चाहिँ बढी दौडिन्छ भन्ने मान्यता यो वास्तवमा केही हदसम्म हुन त यो कतिपय कुरामा त्यो मिली पनि राखेको छ। त्यस कारणले गर्दा हाम्रो हरेक जीवनमा तपाईँको विवाह परम्परा होस्, चाहे हरेक कुराहरूमा रोगहरू मान्छेलाई कुन बेला कुन कस्तो कुन लोमा जन्मेको मान्छेलाई कस्तो किसिमको रोग लाग्छ, त्यसको उपचारहरू के हुनसक्छ, यो त हरेक जोडिएको छ तपाईँको। त्यो ल्हो परम्परा बिना तामाङ जीवन त एउटा कल्पनै गर्न सकिँदैन
यो विक्रम आदित्यले जन्माएको विक्रम सम्वत चलिरहेको देशमा तपाईँहरू यो आफ्नो लोहरूको कुरो गरिराख्दा कति सहज छ यहाँ काम गर्नु?
होइन। अब नेपाल जुन राज्यले एउटा विक्रम सम्वत चलायो होइन, त्यो भन्दा पनि अगाडि त हामी थियौँ नि त। यो मुलुकको यो चाहिँ जुन बेला अघि महामानव मञ्जुश्रीको कुरा जोडिएर आयो होइन, मञ्जुश्रीले हामी त के दाबी गर्छौँ भन्दाखेरि जुन बेला पानी बाहिर निकालेर मानव बस्ती योग्य बनाउनु भयो, उहाँले एकजनालाई यहाँको राजा बनाएर छोड्नुभयो, त्यो मान्छे नै हाम्रो तामाङको पुर्खा हो भनेर हामी दाबी गरिरहेका छौँ। त्यस कारणले गर्दा त्यो विक्रम सम्वत त तपाईँको अहिले कति भयो भन्दाखेरि अहिले
73को कुरा
2073 भयो, हाम्रो त तपाईँको 2853 को कुरा हो। त्यस कारणले गर्दा यो
मैले कुरा गर्न खोजेको के हो भने यो सबै संरचनाहरू, राज्यको संरचनाहरू, हरेक तिथि मितिहरू विक्रम सम्वतमा आधारित छ र तपाईँहरूको सम्वतसँग आधारित त्यो नमिल्दाखेरि तपाईँहरूको जीवन पद्धतिमा कति असर गर्छ भनेर मैले भन्नु खोजेको यो।
त्यस्तो किसिमको खासै असर भन्नाले अहिले हामी कतिपय व्यवहारिक रूपमा प्रयोगमा जाँदाखेरि अलिकति अप्ठ्यारोहरू त छ। जस्तो कि विभिन्न तामाङ ऐतिहासिक व्यक्तित्वहरूको जन्म जयन्तीको कुराहरू उठ्दाखेरि, जस्तो तपाईँको राजनेता निर्मल लामाको जन्म जयन्तीको कुरा उठ्दा कहिले हो भन्दा अब स्वर्गीय भीमबहादुर तामाङको जन्म जयन्तीको कुराहरू पनि हामीले क्यालेन्डरमा राखेका छौँ। उनीहरूको जन्म जयन्तीको कुरा कहिले हो भन्दाखेरि असार 2 गते भनेर भनिन्छ। असार 2 गते हाम्रो फेरि तिथिमा आधारित हुन्छ। उहाँको जन्म कहिले भयो त्यो तिथिको आधारले फेरि ठ्याक्कै विक्रम सम्वतको 2 गते नहुन पनि सक्छ। त्यस कारणले गर्दा अहिले हाम्रो बिचमा अलिकति समस्या चाहिँ के छ भने हाम्रो ट्रेन्ड चाहिँ बस्यो असार 2 गते मान्ने, तर तामाङ क्यालेन्डरले त भोलि असार 4 पनि पुर्याउन सक्छ, असार 1 पनि हुन सक्छ। त्यस कारणले गर्दा त्यस्तो समस्या चाहिँ आएको छ। हामीले हाम्रो समुदायलाई बुझाउँदै लानुपर्ने त्यसरी लगिराखेको पनि अवस्था छ।
धेरै कुराहरू निर्भर हुन्छ नि, तपाईँ त्यही अनुसार तपाईँको क्यालेन्डरै आफै बन्छ भने त्यो क्यालेन्डर अनुसार तपाईँ चल्न थाल्नुभयो भने यो राज्यको जुन खालको राज्यले अवलम्बन गरेको हरेक कुरा हुन्छ नि, जस्तै दसैँ तिहार, अरू चाडपर्व, अरू रीतिरिवाज, अरू धेरै कुराहरू, छुट्टीदेखि बिदादेखि अरू सबै कुराहरू विक्रम सम्वतमा आधारित क्यालेन्डरबाट बन्छ। तपाईँहरूको क्यालेन्डरबाट त्यसरी अर्कै तरिकाले बन्दाखेरि तपाईँहरूलाई आफैले समस्या पर्ने होइन? त्यो समायोजन कसरी गर्न सकिन्छ भन्नु खोज्या?
त्यस्तो खासै त्यस्तो खासै त्यस्तो ठुलो समस्या पर्दैन, किनभने हाम्रो जति पनि पर्वहरू छन्, हाम्रो जति पनि महत्त्वपूर्ण तिथिमितिहरू छन्, त्यो हाम्रो क्यालेन्डर अनुसार हामी मानिरहेका हुन्छौँ है। नेपाल सरकारले जुन किसिमको मान्यता दिएर बिदाहरू घोषणा गरेको छ त्यसलाई हामीले त्यही किसिमले फेरि स्थापित गरेका छौँ। त्यस कारणले गर्दा त्यसलाई दुइटैलाई हामी समायोजन गरेर अगाडि बढाइरहेका छौँ।
राज्यले तपाईँहरूलाई छुट्टी दिनु पऱ्यो, बिदा दिनु पऱ्यो, सार्वजनिक बिदा तपाईँहरूको चाडपर्वलाई सम्मान गर्दै। अब लोसारको दिन राज्यले दिने बिदाको दिन र तपाईँहरूको क्यालेन्डर कसरी मिल्छ त्यसो भए?
होइन, त्यो त मिल्छ। माघ शुक्ल प्रतिपदाको दिन भनेपछि ठ्याक्क त्यो जुन विक्रम सम्वतमा पनि माघ शुक्ल प्रतिपदा त हुन्छ, अनि त्यही दिन राज्यले
तपाईँहरूले आफ्नै क्यालेन्डर बनाएको कि त्यसो भने विक्रम सम्वतको क्यालेन्डरमा तपाईँहरू चल्या?
विक्रम सम्वत क्यालेन्डरमा हामी चल्छ, हामी त तिथिमा आधारित हो, हामी मितिमा आधारित होइनौँ है। त्यस कारणले गर्दाखेरि जुन माघ शुक्ल प्रतिपदा पर्छ त्यही दिन राज्यले बिदाको त्यहाँ चाहिँ विक्रम सम्वत क्यालेन्डरमा पनि तपाईँको त्यहाँ स्पष्टसँग लेखिएको हुन्छ। त्यस कारणले गर्दा त्यसलाई दुइटैलाई मिलाएको हुन्छ त्यहाँ।
अलिकति म अरू विषयमा छलफल गर्न चाहन्छु, खास गरी भाषाको सवालमा र लिपिको सवालमा।
हजुर हजुर।
भाषाको सवालमा कस्तो तपाईँले अभ्यास गर्दै हुनुहुन्छ अहिले?
होइन, भाषा एकदमै हाम्रो चाहिँ लोप हुँदै गइरहेछ है, तपाईँहरूले देखिराख्नु भएको छ। यसलाई बचाउनको लागि हामीले अहिले यो भाषा चाहिँ मर्ने प्रमुख कारण के हुँदो रहेछ, लिपि नहुनुको कारणले मर्ने रहेछ। र लिपिको हामीले विकास गरेका छौँ। हाम्रो लिपि भनेको तामिक लिपि हो, जुन भोट बर्मेली परिवार अन्तर्गत पर्दछ। त्यो तामिक लिपिलाई हामीले चाहिँ स्थापित गराउने प्रक्रियामा छौँ। त्यसमा चाहिँ खास गरी राज्यले अलिकति हामीलाई सहयोग गरिराखेको अवस्था छैन र विद्यालयहरूमा हामीले केही विद्यालयहरूमा पठन पाठनको क्रममा पनि त्यो लिपिलाई लागू चाहिँ गर्न सफल भएका छौँ। तर त्यस्तो धेरै जति सोचेका थियौँ त्यो अनुसार हुन सकिरहेको छैन। अहिले 2-3 कक्षासम्मको लिपिको पाठ्यपुस्तकहरू पनि प्रकाशन गरिसकेका छौँ है। र कतिपय ठाउँमा चाहिँ हाम्रो घेदुङको संरचना मार्फत पनि त्यो खालको कुराहरू छ। र जबसम्म राज्यले हाम्रो भाषालाई सरकारी कामकाजको भाषाको मान्यता दिँदैन त्यो बेलासम्म यो भाषाहरूको अवस्था यस्तै रहन्छ।
तपाईँको यो भोट बर्मेली भाषाको यो विकासक्रम त्यहाँदेखि छ, त्यो विकास हेर्दा त अत्यन्तै धेरै विकसित छ त्यहाँ माथिको भाषा।
हजुर,
तपाईँहरूको भाषा त्यति सहज हुनुको कारण के भएर त्यसरी विकास हुन सकेन?
होइन, अघि पनि मैले जोडेँ, राज्यको एक भाषाको नीतिको कारण नै हो तपाईँको है। अब राज्यले जुन बेलादेखि खस भाषालाई नेपाली भाषाको पगरी गुथाएर राष्ट्रभाषाको मान्यता दियो, त्यस पछाडिदेखि नै आदिवासी जनजाति तामाङको मात्रै होइन समस्त आदिवासी जनजातिकै भाषाहरूको यो अवस्था रह्यो। त्यस कारणले गर्दाखेरि मुख्यतः राज्यले नै एउटा नीति बनाउनुपर्छ, भाषा नीति। हुन त अहिले भाषा आयोग पनि बनाउने कोसिसहरू भइरहेछ है, त्यसको प्रक्रियाहरू अगाडि बढाएको छ। अब त्यसले कतिको कामकाजी रूपमा काम अगाडि बढाउला त्यो पछिको कुरा हो। त्यस कारणले गर्दाखेरि मुख्य कुरो राज्य स्ट्रङली आदिवासी जनजातिहरूको विविधतालाई स्वीकार गर्नु पर्यो उसले है। यो देश बहुजाति बहुभाषी बहुसांस्कृतिक भनेर भाषण गर्ने, तर व्यवहारिक रूपमा फेरि उही एउटा भाषाको मात्रै नीति लादिरहने हो भने आदिवासी जनजातिहरूको सबैको भाषा समृद्धि सम्भव छैन।
तपाईँले अब निकै लामो समय भयो तामाङ समुदायको नेतृत्व गर्नुहुन्छ।
हजुर,
एउटा जातिमा हुनुपर्ने सबै विषयहरू, सबै कुराहरू हुन्छ नि, त्यसको उपगमहरू तामाङ जातिमा छ सबै?
हाम्रो अलिकति आदिवासी जनजातिहरूमा हाम्रो अलिक भिन्नता छ है। हाम्रो के भिन्नता छ भन्दाखेरि अरू आदिवासी जनजातिहरू एउटा जीवन दर्शनबाट चल्ने गरेको पाइन्छ धेरै गरी, तर हाम्रो तिनवटा दर्शनलाई हामी स्वीकार गर्छौँ है। जस्तो ताम्बा भनेको तामाङहरूको इतिहास बताउने, काइरन गाथाहरू जोगाउने है, जसले मौखिक रूपमा अर्को पुस्तालाई हस्तान्तरण गर्छ, त्यसको लिखित हुँदैन है। अहिले त पछि लेखे उसमा पनि आएको छ धेरै कुराहरू। अर्को बोन्बो, हामी पहिला बुद्ध धर्म ग्रहण गर्नुभन्दा अगाडि बोन धर्म मान्दथ्यौँ है, तान्त्रिक धर्म, यसमा विश्वास गर्थ्यौँ। त्यस कारणले गर्दा हामी बोनको अवशेषहरू पनि छ, हाम्रो जन्मदेखि मृत्युसम्मको कतिपय कर्मकाण्डहरूमा बोन संस्कार पनि त्यहाँ मिसिन्छ, ताम्बा विधि पनि त्यहाँ मिसिन्छ। अनि अर्को लामा बौद्ध दर्शन, यो लामा ताम्बा बोन्बो यो तिनवटा दर्शनको योग प्रयोग र संयोग चाहिँ तामाङ जीवन दर्शन बनेको छ। त्यस कारणले गर्दा अलिकति भिन्न छ अरू आदिवासीहरूको भन्दा।
त्यो दर्शनबाट प्रेरित रहेका तामाङहरूको विकासक्रम कस्तो देख्नुहुन्छ?
अब यो मध्ये पनि तपाईँको कतिपय दर्शनमा सङ्कट आइसकेको छ, जस्तो बोन जीवन दर्शनमा अलिकति सङ्कट छ है, अहिले लोपन्मुख अवस्थामा छ। बौद्ध दर्शन अलिकति फराकिलो रूपमा अगाडि आएको छ, त्यो चाहिँ फैलिने क्रममा छ, बढ्दो क्रममा छ। त्यसले अरू अरू दर्शन प्रक्रियालाई पनि प्रभावित गरिरहेको अवस्था पनि छ। ताम्बा पनि अलिकति सङ्कटको स्थितिमा छ। तर हामी त्यसलाई स्थापित गराउनको लागि अहिले नेपाल तामाङ घेदुङले चाहिँ तिनटै दर्शनको अवलम्बन गर्ने हाम्रो ऐतिहासिक धरोहरहरू, ऐतिहासिक संस्थाहरूलाई जीवन्त राख्नुपर्छ भनेर हामीले भातृ संस्थाहरू पनि स्थापित गर्ने भनेर घेदुङले त्यो विधानत व्यवस्था गरिसकेका छ। र ताम्बा घेदुङ, बोन्बो घेदुङ, लामा घेदुङ भनेर हामीले त्यो गठन गरेर त्यसको देशव्यापी रूपमा सङ्गठनहरू निर्माण गर्ने र त्यो संस्थालाई जीवन्त राख्ने है। कतिपय हराउँदै गइरहेछ, हराउँदै गइरहेको संस्थाहरूलाई चाहिँ त्यो चाहिँ खोजी गर्ने, विभिन्न जिल्लाहरूमा ठाउँ अनुसार फरक फरक किसिमको संस्कृतिहरू पाइन्छ, त्यसलाई एकरूपता ल्याउने त्यो कोसिसहरू गरिरहेको छ।
म फेरि यता टुडीखेलतिरै आउँछु है।
हजुर
माघ 15मा तपाईँहरू सोनाम लोछार मनाउँदै हुनुहुन्छ, हामी सबै मनाउँछौँ भनौँ।
हजुर
के के छ यो बाजीको तयारी, कसरी गर्नुभएको छ, के के गर्दै हुनुहुन्छ?
हजुर। हामी अस्ति 7 गतेबाटै सुरु गऱ्यौँ मिलनजी है। 7 गते हामीले पत्रकार सम्मेलन गऱ्यौँ। 9 गते अस्ति विद्यार्थी घेदुङबाट चाहिँ एउटा शुभकामना आदान प्रदान कार्यक्रम भयो। 11 गते हिजो हामीले लोछार परम्परा सम्बन्धी गुरु खेन्पो सोनाम गिर्मे लामाज्यूसँग अन्तर्क्रिया कार्यक्रम राख्यौँ। आज 12 गते पनि तपाईँको तामसालिङ शीर्षकमा तामाङ वाइखा भनेको कविता प्रतियोगिता यहीँ प्रज्ञा भवनमा हुँदैछ। भोलि तामसालिङको विषयमा तामाङ नेताहरू, सांसदहरूसँग हामी अन्तर्क्रिया गर्दैछौँ। 14 गते मैत्रीपूर्ण लोछार फुटबल प्रतियोगिता हुँदैछ दिउँसो भने साँझमा टुडी खेल र बौद्धमा लोछार इब होइन बत्ती बाल्ने कार्यक्रमहरू हुँदैछ। र 15 गते हामी रत्न पार्क शान्ति बाटिकाबाट चाहिँ शान्ति र्याली, सांस्कृतिक र्याली निकाल्नेछौँ। त्यहाँ हाम्रो माग मुद्दाहरू गुन्जनेछन्। त्यसपछि हाम्रो उद्घाटन चाहिँ दिउँसो 12 बजे सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूबाट समुद्घाटन हुनेछ। विभिन्न राजनीतिक दलका नेताहरूले तामाङको मुद्दाहरूको विषयमा सम्बोधन गर्नुहुनेछ। सांस्कृतिक कार्यक्रमहरू पनि त्यहाँ हुनेछ। त्यहाँ हाम्रो तामाङ खानपिन, तामाङ वेशभूषा, तामाङका मौलिक वस्तुहरू त्यहाँ प्रदर्शनीमा राखिनेछ। धेरैवटा स्टलहरू छ, झन्डै लगभग 100वटा स्टलहरू हामी महोत्सवको रूपमा र 16 गते चाहिँ हामी विविध सांस्कृतिक कार्यक्रमहरूको आयोजना गरेर हामी कार्यक्रम समापन गर्दैछौँ।
तपाईँहरूको यो टुडीखेलभित्र हुन्छ नि, तपाईँको महोत्सव मनाउनुहुन्छ, स्टलहरू बनाउनुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँले भन्नुभयो त्यहाँनिर हाम्रो पहिलाका परम्परागत वेशभूषाहरू प्रदर्शन गर्छौँ, खानपिनहरू प्रदर्शन गर्छौँ भन्नुहुन्छ। तर त्यहाँ पछिल्लो समय हामीले हेर्दै जाँदाखेरि रक्सीको बाहेक अरू स्टल के के देखिन्न।
होइन, रक्सीको कुरा चाहिँ यस्तो हो, रक्सीसँग के छ भन्दाखेरि हाम्रो चाहिँ कार्यक्रम अर्गनाइज गर्नलाई अहिले हामीले त्यत्रो ठुलो सहयोग कसैबाट प्राप्त गर्न सक्दैन है। त्यो प्राप्त गर्न नसकेको कारणले गर्दा हामीले प्रायोजन खोजेका छौँ है। अब त्यहाँ चाहिँ तपाईँको 15-20 लाख खर्च हुन्छ, त्यत्रो खर्चको रकम तामाङ घेदुङ संस्थासँग हुँदैन।
खास गरी मैले त्यो बुझेँ तपाईँहरूको आर्थिक व्यवस्थापनको लागि त्यो गर्दै हुनुहुन्छ, तर जुन तपाईँहरूले सांस्कृतिक कार्यक्रम हो नि त, त्यो त तपाईँको संस्कृति झल्काउने कार्यक्रम हो।
त्यस कारणले गर्दाखेरि कति प्रायोजनको रूपमा हामीले त्यसो। हजुर हजुर।
संस्कृति झल्काउन चाहिँ तपाईँहरूले आफ्नो लुगा लाएर त्यहाँ प्रवेश गरेको एक दिन गर्दैमा हुन्छ भन्ने क्या मुख्य प्रश्न चाहिँ।
होइन, लुगा त अहिले मैले जुन लुगाहरू लगाइरहेको छु, विशेष गरी टोपी र यो छ होइन, यो लुगा सधैँभरि लगाइरहनु पर्ने हो है। सांस्कृतिक क्रान्तिको चरण पनि त्यो बेला निष्कर्षमा पुग्छ, त्यो बेला अन्तिम हुन्छ जुन बेला तामाङ सधैँभरि यो टोपी लाएर हिँड्न सक्छ, जुन बेला हामी तामाङ वेशभूषामा सधैँभरि रहन सक्छौँ। अहिले त तपाईँको तामाङ अग्रज अगुवाहरूमै के समस्या छ भने तामाङ टोपी चाहिँ एकछिन कार्यक्रममा लगाउने, त्यहाँदेखि गोजीमा हाल्ने हिँड्ने, त्यस्तो खालको अवस्थाहरू पनि छ। त्यस कारणले गर्दा यो बिस्तार बिस्तार चाहिँ अब हामी मिच्दै गइरहेछौँ कि आफ्नो समुदायलाई कतिपय लजाइरहन्छ। अहिले पनि तपाईँको तामाङ वेशभूषा लगाएर हिँड्नु पऱ्यो भने हाँसेर लजाएर हिँड्नुपर्ने अवस्थाहरू छ। यो राज्य सत्ताको उत्पीडनसँग जोडिएको कुरा हो मिलनजी। त्यस कारणले गर्दाखेरि यो त अब बिस्तारै यस्तै सांस्कृतिक कार्यक्रमहरूमा आज लगायो भोलि लगायो होइन, यसो गर्दा गर्दै यो सांस्कृतिक बानी पार्नु पर्यो है।
बानी पर्ने फेरि।
सांस्कृतिक रूपान्तरण भनेको यति छिटो सजिलो तपाईँको बत्तीमा स्विच दबाएर बल्याए जस्तो नहुँदो रहेछ नि त, कुरा यो हो।
हुन्छ, समय दिनुभयो यहाँलाई फेरि पनि र सम्पूर्ण समुदायलाई पनि हाम्रो तर्फबाट लोसारको शुभकामना छ र समय दिनुभयो यहाँलाई धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद र फेरि पनि म लोछारको शुभकामना व्यक्त गर्न चाहन्छु। एबिसी टेलिभिजन परिवारलाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, समावेशी सवाल आजलाई यति नै, बिदा दिनुहोस्, नमस्कार।